अज्ञानताको अन्धकारमा भट्किरहेको आत्माले कसरी ईश्वरीय प्रकाशको खोजी गर्छ र परम सत्यको प्राप्तिपछि जीवनमा कसरी शान्तिको उदय हुन्छ, यो साँच्ची नै गहिरो विषय हो। ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज 1 मे 2026। हजुर, आज मुरलीमा बाबाले भन्नुभएको छ कि रावणको मतमा चलेर ग्लानी गर्नाले भारतवर्ष कौडी तुल्य बन्यो र बाबाले चिनेर याद गर्नाले धनवान भन्छ। आखिर हाम्रो यो पतनको मूल कारण के हो र यसबाट माथि उठ्ने ईश्वरीय रहस्य के हो, कृपया प्रकाश पारिदिनुहोस् न।
ओम शान्ति। हजुरले एकदमै सान्दर्भिक र आजको समयको सबैभन्दा ज्वलन्त प्रश्नबाट आजको मन्थन सुरु गर्नुभयो। बाबाले आज हामीलाई जीवन र सृष्टिको चक्रको अत्यन्तै गुह्य रहस्य सिँढीको चित्रको माध्यमबाट सम्झाउनु भएको छ। मुरलीमा बाबाले भन्नुभएको छ कि आधा कल्प ज्ञानको डान्स हुन्छ अनि आधा कल्प भक्तिको डान्स हुन्छ। यो ज्ञानको डान्स भनेको कुनै भौतिक शरीरले गर्ने नृत्य होइन, यो त आत्माको भित्री पूर्णता, खुसी र उमङ्गको उच्चतम अवस्था हो।
हजुर, यो ज्ञानको डान्सको अवस्थालाई हामीले कसरी महसुस गर्न सक्छौं?
यसलाई बुझ्न सत्ययुग र त्रेतायुगको अवस्थालाई हेर्नुपर्छ। त्यहाँ आत्मा सम्पूर्ण रूपमा पवित्र, सतोप्रधान र ज्ञानले भरिपूर्ण हुन्छ। आत्मा 16 कला सम्पूर्ण हुन्छ। त्यहाँ आत्माले जे गर्छ, जे बोल्छ, त्यो सबै प्राकृतिक रूपमै सुखद हुन्छ। भित्र कुनै पनि कुराको अभाव हुँदैन, त्यसैले बाहिर केही माग्नुपर्ने आवश्यकता पनि हुँदैन। यही आन्तरिक उमङ्ग नै ज्ञानको डान्स हो। कल्पना गर्नुहोस्, एउटा विशाल र अत्यन्तै उज्यालो मञ्च छ जहाँ आत्माहरू उज्यालो प्रकाशमा ज्ञानको र सुखको अत्यन्तै सुन्दर डान्स गरिरहेका छन्। उनीहरूका अनुहारमा ईश्वरीय चमक छ। उनीहरूलाई आफू को हुँ भन्ने पूर्ण भान छ।
हजुर, तर यो आधा कल्पपछि आत्मामा कस्तो परिवर्तन आउँछ नि?
समयको चक्रसँगै त्यो मञ्चको प्रकाश बिस्तारै धुमिलो हुँदै जान्छ। उज्यालो हराउँदै जाँदा, अर्थात् आत्मिक ज्ञान विस्मृतिमा पर्दै जाँदा आत्माहरू आफ्ना पाइलाहरू बिर्सन्छन्। जब द्वापरयुग सुरु हुन्छ, आत्माले आफ्नो वास्तविक स्वरूप बिर्सन्छ। आफू एउटा चैतन्य शान्तिको सागरबाट आएको बिन्दु हुँ भन्ने बिर्सिएपछि उसले आफूलाई यो भौतिक शरीर नै मान्न थाल्छ। यही देह अभिमान नै पतनको पहिलो सिँढी हो।
हजुर, यो देह अभिमान सुरु भएपछि भक्तिको डान्स कसरी सुरु हुन्छ त?
जब मानिसले आफूलाई शरीर मान्छ, तब उसले शरीरका आवश्यकताहरू र बाहिरी कुराहरूमा सुख खोज्न थाल्छ। भित्रको शान्ति हराएपछि मानिस बाहिर भौतारिन्छ। यही बाहिरी खोजी, यही पुकार नै भक्तिको डान्स हो। जब भक्तिको डान्स सुरु हुन्छ, तब आत्मा निरन्तर गिर्ती कलामा अर्थात् तलतिर ओर्लने यात्रामा जान्छ। आत्मा क्रमशः सतोबाट रजो र रजोबाट पूर्ण रूपमा तमोप्रधान अवस्थामा पुग्छ।
हजुर, देवताहरूको स्वभाव भएको भारतवर्ष कसरी पतन भयो र परमपिता बाबा कुन समयमा अवतरित हुनुहुन्छ, यस विषयमा थप स्पष्ट पारिदिनुहोस् न।
मुरलीमा बाबाले सम्झाउनु भएको छ कि जब आदि सनातन देवीदेवता धर्मको धेरै ग्लानि हुन्छ, जब आत्माहरू पूर्ण रूपमा यो तमोप्रधान अवस्थामा पुग्छन्, तब मात्र परमपिता शिव बाबाको अवतरण हुन्छ। इतिहासलाई गहिरिएर हेर्ने हो भने भारतवर्ष नै त्यो पवित्र भूमि हो जहाँ लक्ष्मी नारायणको राज्य थियो। त्यो समय पूर्ण रूपमा सतोप्रधान थियो, जसलाई हामी रामराज्य भन्छौँ। अन्य सबै धर्महरू धेरै पछि मात्र आएका हुन्। तर समयको चक्रसँगै जब आत्माहरू तल आइपुगे, उनीहरूले आसुरी मत अर्थात् रावणको मत अपनाउन थाले।
हजुर, यो रावण राज्य भनेको वास्तवमा कस्तो अवस्था हो नि?
रावण राज्य भनेको कुनै 10वटा टाउको भएको एउटा व्यक्तिको राज्य होइन। यो त भनौँ न तिनै 5 विकारहरू काम, क्रोध, लोभ, मोह र अहंकारको मनोवैज्ञानिक राज्य हो। पहिले राम राज्य थियो जहाँ केवल दिन थियो। अहिले रावण राज्य छ जहाँ हारजीत र अज्ञानताको राज छ। बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूले रावणको मतमा चलेर मेरो धेरै नै ग्लानि गरिदिएका छौ।
हजुर, यो ग्लानि गरेपछि मानिसको स्वभावमा कस्तो असर परेको छ?
जब आत्माहरूले आफूलाई र परमात्मालाई चिन्दैनन्, तब उनीहरूको स्वभाव बिल्कुलै आसुरी बन्छ। सत्ययुगमा देवताहरूको अनुहार र स्वभाव दुवै दिव्य थियो, तर आज संसारमा हेर्नुहोस् त, मानिसहरूको अनुहार त मानिसकै छ, तर उनीहरूको भित्री स्वभाव, उनीहरूको कर्म आसुरी भइसकेको छ। यही आसुरी स्वभाव र विकारहरूका कारण नै भारतवर्ष जुन कुनै समय अमूल्य हिरा जस्तो थियो, त्यो आज बिल्कुलै कौडीतुल्य बनेको छ।
हजुर, कलियुगको अन्त्यसम्म आइपुग्दा आत्मामा जुन खाद वा खिया लागेको छ, बाबाले यसलाई हटाउने कुन सहज विधि सिकाउनु भएको छ?
आत्माको वास्तविक स्वरूपलाई हामीले गहिराईसँग बुझ्नुपर्छ। आत्मा एउटा अत्यन्तै सूक्ष्म चम्किलो बिन्दु हो, एउटा स्टार हो। बाबा पनि ज्योतिर्बिन्दु स्टार हुनुहुन्छ। सुनमा जसरी तामा र फलाम मिसाउँदै जाँदा त्यसको शुद्धता घट्छ र खाद पर्छ, त्यसैगरी आत्मामा पनि जन्म जन्मान्तरका विकारहरूको खाद परेको छ। सतो, रजो, तमो हुँदै आत्मरूपी यो कपडा च्यातिन लागेको छ, बिल्कुलै जीर्ण अवस्थामा पुगेको छ। अब यो खियालाई हटाउने, आत्मालाई फेरि सत्वप्रधान बनाउने एउटै मात्र विधि बाबाले सिकाउनु भएको छ, त्यो हो बाबाको निरन्तर याद। यादको अग्निबाट मात्र यो खाद निस्कन्छ।
हजुर, तर निरन्तर यादमा रहने यो मनामना भवको अवस्थालाई व्यवहारमा कसरी उतार्ने?
बाबाले यसको लागि घर परिवार छोड्नुपर्छ कहिल्यै भन्नुहुन्न। एउटा गाउँको साधारण किसानको उदाहरण हेरौँ न। ऊ बिहानै उठेर खेतमा जान्छ, हिलोमा पसिना बगाउँछ, उसको शरीर पुरै माटोमा लतपतिएको हुन्छ, तर उसको मनभित्र एउटा गहिरो तार जोडिएको हुन्छ आफ्ना साना सन्तान र घर परिवारसँग। उसले खेत जोत्दा पनि मनमा नै सोचिरहेको हुन्छ कि मैले यो काम गरेर मेरो परिवारलाई पाल्नु छ। ऊ शारीरिक रूपमा जतिसुकै व्यस्त भए पनि मानसिक रूपमा सधैँ आफ्नो परिवारकै सम्झनामा हुन्छ।
हजुर, यो लौकिक उदाहरणलाई हामीले आफ्नो ईश्वरीय जीवनमा कसरी लागू गर्ने नि?
ठिक त्यसै गरी हामीले पनि यस संसारमा रहेर राजा जनकको जस्तै गृहस्थ व्यवहारमा रहनुपर्छ। हामीले जुनसुकै कर्म गरे पनि, चाहे त्यो सिकर्मीको काम होस् वा ठूलो राजकीय कार्य होस्, हाम्रो बुद्धिको योग हाम्रा प्यारा शिव बाबासँग जोडिराख्नुपर्छ। यसैलाई मनमनाभव भनिन्छ। बाबाले पुनर्जन्म लिनुहुन्न, आत्माले लिन्छ। त्यसैले अशरीरी बनेर केवल एक बाबालाई याद गर्दा त्यो योगबलले आत्माको सम्पूर्ण खिया पखालिन्छ।
हजुर, बाबाले आजको धारणा, वरदान र स्लोगनमा हामीलाई के कस्ता अमूल्य रत्नहरू दिनुभएको छ, त्यसको गहिरो भावार्थ बुझाइदिनुहोस्।
आजको धारणामा बाबाले हामीलाई सम्पूर्ण गुणवान र निर्विकारी बन्ने कडा पुरुषार्थ गर्न सम्झाउनु भएको छ। हाम्रो यो शरीररूपी पुरानो कपडा अब अत्यन्तै जीर्ण भइसकेको छ। बाबा भन्नुहुन्छ, यो पुरानो कपडाबाट ममत्व निकाल। जबसम्म यो पुरानो देह र देहका सम्बन्धहरूसँग हाम्रो लगाव रहन्छ, तबसम्म आत्मा सतोप्रधान बन्न सक्दैन। त्यसैले भित्रबाटै वैराग्य आउन जरुरी छ।
हजुर, अनि वरदानमा अटल अखण्ड स्वराज्य अधिकारी बन्ने कुरालाई कसरी बुझ्ने नि?
बाबाले वरदानमा हामीलाई सङ्गम युगको ईश्वरीय खजानामा पूरा अधिकार प्राप्त गर्ने कुरा सम्झाउनु भएको छ। जब हामी बाबाको खजानामा पूरा वारिस बन्छौँ, तब हामीले अतीन्द्रिय सुखको अनुभूति गर्छौँ। यो अतीन्द्रिय सुख भनेको भौतिक इन्द्रियहरूभन्दा परको आत्माको आफ्नै आन्तरिक सुख हो। जसले यो सुखको अनुभूति गर्छ, ऊ नै भविष्यमा अटल र अखण्ड स्वराज्यको अधिकारी बन्छ। यो खुसीलाई कुनै पनि भौतिक वस्तुले नाप्न सक्दैन।
हजुर, आजको स्लोगनमा मेरोपनले कसरी बाधा पुर्याउँछ भन्ने कुरा छ नि?
एकदमै गहिरो कुरा छ स्लोगनमा, जहाँ मेरोपन आउँछ त्यहाँ बुद्धिको फेरो हुन्छ। यो मेरोपनलाई हाम्रो सबै बन्धनको जड हो। मेरो घर, मेरो पद, मेरो विचार। जब मानिसले यी कुराहरूलाई मेरो भनेर समात्छ, तब उसको बुद्धि त्यहीँ फनफनी घुम्न थाल्छ, आत्माको उडान रोकिन्छ। त्यसैले यो मेरोपनलाई हटाएर सबै कुरा बाबाको हो भन्ने भावमा रहनु नै स्वतन्त्रता हो।
हजुर, अब मातेश्वरीजीका अनमोल महावाक्य र अव्यक्त इशारातर्फ जाउँ न। सुख र दुःखको कारणलाई उहाँले कसरी प्रष्ट पार्नु भएको छ?
जगदम्बा मातेश्वरीजीले एउटा धेरै ठूलो भ्रमलाई चिर्नु भएको छ। संसारमा धेरैले भन्छन् कि भगवानले नै सुख र दुःख दिनुहुन्छ, तर मातेश्वरीजीले स्पष्ट पार्नुभएको छ कि आत्माको चढ्ती कला र गिर्ती कलाको कारण भगवान हुनुहुन्न। भगवानले त हामीलाई कहिल्यै दुःख दिनुहुन्न, उहाँ त केवल सुखको सागर हुनुहुन्छ। उहाँले हामीलाई ज्ञान दिनुहुन्छ।
हजुर, त्यसो भए हाम्रो जीवनमा आउने दुःखको वास्तविक कारण चाहिँ के हो त?
दुःखको कारण त माया र हाम्रै आफ्नै भ्रष्ट कर्महरू हुन्। यो सृष्टि एउटा अनादि ड्रामा हो, जहाँ कर्म र फलको अचूक सिद्धान्त लागू हुन्छ। हामीले विकारको वशमा परेर जस्तो कर्म गर्छौं, त्यस्तै फल पाउँछौं। सुख बाबाले दिनुहुन्छ, दुःख हाम्रै कर्मले मिल्छ। यसैलाई अझ बलियो बनाउन आजको अव्यक्त इशाराले हामीलाई सदा अचल, अडोल र एकरस स्थितिमा रहने अभ्यास गर्न सिकाएको छ। विनाशी धन वा कुर्सीबाट प्राप्त हुने खुसी क्षणिक हुन्छ, तर जुनसुकै परिस्थितिमा पनि आफ्नो अडोल स्थितिबाट प्राप्त हुने अविनाशी खुसीको अनुभूति गर्नु नै साँचो ईश्वरीय साधना हो।
आजको यस गहिरो मन्थनबाट हामीले बुझ्यौं कि बाबाको यथार्थ पहिचानले नै हामीलाई कौडीबाट धनवान बन्ने यात्रामा लैजान्छ। आधा कल्प ज्ञानको डान्स र आधा कल्प भक्तिको डान्स हुने यो चक्र साँच्ची नै गुह्य छ। जब धर्मको अति ग्लानि हुन्छ, त्यस्तो समयमा मात्र बाबाको दिव्य अवतरण हुन्छ। देवताहरूको त्यो दिव्य स्वभाव र अहिलेको हाम्रो आसुरी स्वभाव बीचको भिन्नता हामीले आज गहिराईसँग महसुस गर्यौं। सिँढी ओर्लन्दा आत्मा कसरी सतोबाट तमो प्रधान हुन्छ भन्ने चक्र पनि स्पष्ट भयो। अब यो आत्मारूपी च्यातिएको कपडालाई बाबाको यादबाट मात्र सतो प्रधान बनाउने विधि अपनाउनु छ। राजा जनक जस्तै कर्म गर्दै बाबामा बुद्धियोग लगाउने अभ्यासलाई निरन्तरता दिनु छ। यो पुरानो देह र देहका सम्बन्धबाट वैराग्य नलिई हामी अगाडि बढ्न सक्दैनौं। सुखका दाता बाबा हुनुहुन्छ र दुःख आफ्नै कर्मले मिल्छ भन्ने मातेश्वरीजीको ज्ञानले हामीलाई सचेत गराएको छ। र अन्त्यमा अतीन्द्रिय सुख प्राप्त गर्दै अचल र अडोल स्थितिमा रहने ईश्वरीय वरदानलाई हामीले आफ्नो जीवनको लक्ष्य बनाउनु छ। हजुरलाई धेरै धन्यवाद। भोलिको नयाँ श्रृङ्खलाका लागि हामी फेरि उपस्थित हुनेछौँ। ओम शान्ति।